मेरो सानोले पनि बल्ल बल्ल जानेछ। ल आऊ। बल्ल बल्ल जानेछ मेरो छोरोले साइकल। Look at him. यतातिर आऊ न, यतातिर शीतल, त्यता घाम छ नि बाबु। हेलो सबैजनालाई फेरि पनि स्वागत छ। हामी चाहिँ अब फेरि पिच रोड भाटामा आउनु लाग्यौँ। ठ्याक्कै आइपुग्छौँ अब पिच रोड बाटो। पसल बन्द छ, देखेको छैनस्? खुल्ला छैन र पसल। त्यसले पसल जाने भनेको भने गऱ्यो, आज पसल पनि बन्द रहेछ। आन्टीको चटपट खाने सोच थियो तर बन्द रहेछ। यो र हाम्रो चौतारा यहाँनिर। अनि मलाई यहाँ साइकल चलाउनु जाने भनेर मलाई यहाँ साइकल यत्तिकै बाँधिदिएर ल जाऊ माथि। जाऊ त। यहाँ बच्चा बच्चीहरू पनि आएको छ अझै एउटा दुइटा साइकल चलाउनलाई। हेलो, हेर त कस्तो स्टन्ट हान्नु भएको छ अहिले। जाऊ। कहाँ पुगेर आउने? कस्तो मजाले चलाउनु थाल्यो अझ भोलि अलि जानेछ क्या मेरो बाबुले। आफ्नो साइडमा होइन, आफ्नो साइडमा सानो। ल घुमाऊ अब। वाउ, मेरो सानोले पनि बल्ल बल्ल जानेछ। ल आऊ। बल्ल बल्ल जानेछ मेरो छोरोले साइकल चलाउनु। Look at him. यतातिर आऊ न, यतातिर शीतल, त्यता घाम छ नि बाबु। लड्छ लड्छ अलि, यहाँ लड्यो भने त बेसरी चोट लाग्छ नि। घुमाऊ। हामी चाहिँ अलि माथि जान लाग्छौँ। यो बाटो गयो भने चाहिँ सिधै गयो भने चाहिँ सिधै घोराही बस पार्क पुग्छ, बजार पनि यही बाटो जान्छ। पिच रोड छ, आधी बाटो पिच रोड छ, आधी बाटो फेरि अलिक कच्ची रोड आउँछ, अनि फेरि पिच रोड आउँछ। एकछिन यहाँ माथितिर जाऊँ क्या, काम छ क्या, आऊ आऊ न। यहाँ माथि चाहिँ यस्तो देखिन्छ, जाऊँ। एउटा आमाले चाहिँ सोधिराख्नु भएको थियो कि यो बाबु कति वर्ष भयो भनेर। अनि मैले भने कि यो बाबु 7 वर्ष भयो, हुन त 8 हो, हुन चाहिँ पुरा पुरा पुगेको छैन। अनि यति सानो बच्चाले पनि कस्तो साइकल चलाएको, कस्तो एक्टिभ भएर साइकल चलाएको भन्नुहुन्थ्यो क्या। यता हो अब यहीँ हो थियो र यहाँ पसल सानो, यहाँ पनि चटपट पाइन्छ। तल पसल बन्द भएर चाहिँ हामी माथि गएर चटपट लिएर नि, चटपट अनि बिस्कुटहरू लिएर आएको छौँ। अब घर गएर खाने हुन्छ। फाइनली घर आइपुग्यौँ। अनि त्यो चाहिँ फेरि मन्दिरबाट फेरि फर्काएर ल्याउँछु भनेको छ। अब चाहिँ म मेरो भ्लग चाहिँ यहीँ इन्ड गर्छु। सबैजनाले लाइक, सेयर, कमेन्ट, सब्सक्राइब पनि गरिदिनु होला भन्न चाहन्छु। अनि राम्रोसँग बस्नुहोला, आफ्नो ख्याल गर्नुहोला। Bye bye, take care.